ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन। कार्यक्रमको नाम रहेको छ सिनेमा संसार अनि मेरो नाम राज श्रेष्ठ। कार्यक्रममा अब कुरा गरौँ चलचित्र तिमीसँगको बारेमा। यो चलचित्र आगामी शुक्रबारदेखि प्रदर्शन हुँदैछ। चलचित्रलाई कलाकार शिशिर राणाले निर्माण र निर्देशन गरेका छन् र यो चलचित्रमा हामीले नाजिर हुसेन, आकाश श्रेष्ठ, साम्राज्ञी राज्यलक्ष्मी शाहको अभिनय हेर्न सक्छौँ। पछिल्लो समयमा चलचित्रले राम्रै चर्चा पाइरहेको छ। साम्राज्ञीको कारणले गर्दाखेरि पनि चलचित्रले चर्चा पाइरहेको छ, किनभनेदेखि पछिल्लो समयमा नेपाली चलचित्रमा राम्रो चलिरहेकी छिन् साम्राज्ञी। हामीले चलचित्रको बारेमा चलचित्रकी नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहसँग केही कुराकानी गरेका थियौँ। शाहसँग गरिएको कुराकानी हाम्रो सेगमेन्ट सेलेब टकमा। सेलेब टक, स्वागत छ यहाँलाई।
धन्यवाद दाइ।
सन्चै हुनुहुन्छ?
हजुर,
व्यस्तता एकदमै बढिरहेछ है।
एकदमै फर्स्ट टाइम म यति धेरै लाइक इन्टरभ्युज दिएर लाइक कुदाकुद भइरहेछ।
अब योभन्दा अगाडि दुईटा चलचित्र रिलिज भयो, सुपर डुपर हिट भयो।
हजुर हजुर,
यो व्यस्तता यो थर्ड मुभीमा बढ्नुको कारण के हो साम्राज्ञी?
जति मुभी राम्रो हुँदै गयो त्यति एक्सपेक्टेसन्स हुँदो रहेछ हुन, त्यति नै अडियन्सहरूसँग रिच हुनु पर्दो रहेछ, मेबी त्यसले गर्दा पनि हो।
दुईटा चलचित्रभन्दा यो चलचित्रमा जिम्मेवारी अलिकति बढेको हो?
हजुर, डेफिनेटली, because first movie त राम्रो भयो होइन, तर अब के थियो भने राम्रो ब्यानर भुवनजीको मुभी भएर र अनमोल केसी भएर चाहिँ मुभी हिट भएको जस्तो कुरा आउँथ्यो होइन। लाइक त्यसमा चाहिँ मेरो काम राम्रो, लाइक काम रुचाइदिनु भएको थियो, तर ए मेरो हजुर 3 ए 2ले चाहिँ त्यो ट्यागलाइन हटायो कि। सो यो थर्ड मुभी भएर ह्याट्रिक हुनुपर्छ अनि त्यो सबै you know pressure, हजुर त्यसले गर्दा चाहिँ।
त्यो पनि हो। पहिलो मुभीमा तपाईँको काम राम्रो थियो, पर्सनल्ली मैले भन्दा पनि राम्रो अभिनय गर्नुभएको थियो, तर सबै क्रेडिट भनेको भुवन केसी र अनमोल केसीले लिएको अवस्था, खासै तपाईँले चर्चा पाउनु भएन।
हजुर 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 हजुर
दोस्रो मुभी तपाईँको राम्रो थियो र त्यो क्रेडिट पनि बाँड्नुपर्ने अवस्था, झरनाजीसँग बाँड्नुपर्ने अवस्था, सुनिलजीसँग बाँड्नुपर्ने अवस्था।
हजुर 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 हजुर
अब तेस्रो मुभी हामीले राम्रै आशा गरेका छौँ, कसैसँग बाँड्नुपर्ने अवस्था चाहिँ छैन है अहिलेसम्मको अवस्थामा, होइन?
हजुर हजुर। के अरे फर्स्ट मुभीमा पनि खासै बाँड्नुपर्ने अवस्था चाहिँ नहुनुपर्ने हो होइन, तर मेरो डेब्यू मुभी भएर अनि अब भुवनजी अफकोर्स होइन, उहाँ त अब आफ्नो ठाउँमा सिनियर मान्छे, आफ्नो उहाँले एउटा नाम कमाइसकेको, उहाँ त लेजेन्ड हुनुभयो।
यस्तो लाग्छ लाग्दैन होला?
अनि फेरि अनमोल पनि अब भुवनजीको छोरा भएर उसको एउटा अर्कै हाइप र नेम थियो, एक त उसको फ्यामिली ब्याकग्राउन्डले गर्दा पनि। अनि मलाई त कसैले चिन्नुहुन्थेन, तर अनमोल लकिली अनमोलको ह्युज फ्यान फलोइङ थियो होइन। अनि उहाँले मेरो मुभी हेरेपछि उहाँले गर्दा, अनमोलले गर्दा मेरो पनि एउटा हुन फ्यान फलोवर्सहरू हुन, एउटा वेल विसेसहरू जे होस् एउटा म्यानेज भयो होइन। सो उहाँले ए मेरो हजुर 2मा पनि माया दिएर जे होस् अहिले 3मा पुगेँ, यो तिमीसँग थर्ड मुभीमा।
पहिलो मुभीमा सुरुमा तपाईँको चर्चा भएन होइन, जब मुभी हेरेर दर्शक बाहिर आए नि तपाईँको तारिफै तारिफ भयो कि त्यसपछि, त्यति बेला चाहिँ कस्तो लागेको थियो साम्राज्ञी?
हजुर हजुर हजुर। अनेस्टली मैले आफ्नै मुभी आफै हेरेको थिइनँ होइन, मुभी रिलिज भइसकेको भोलिपल्ट हेरेको हो कि।
ओके,
म चाहिँ अब के भएको थियो भने मैले अब मुभी यो ड्रिम्स खेली, अब यसपछि चाहिँ मुभी खेल्दिनँ भनेर थियो कि, because अलिकति अब सोचेकै थिइनँ। एक त हस्टेल बच्चैदेखि बसेको, अनि हस्टेलबाट निस्किने बित्तिकै अर्कै छुट्टै दुनियाँमा पुगेँ नि त म मुभी इन्डस्ट्रीमा।
ओके,
सो लाइक यस्तो यस्तो मान्छेहरू हुँदो रहेछ होइन, यसरी खट्नु पर्दो रहेछ। Literally it was a labour work, सुत्ने हुन्न, खाने ठेगान हुन्न, बेला छ बेला छ, काम गराछ गराछ। First time 32 hours non stop shoot. So अलिकति थाकिसकेको थिएँ होइन। अनि त्यसपछि के भएको थियो भने जे होस् मुभी इन्डस्ट्री यस्तो हुँदो रहेछ, काम गरेँ थाहा पाएँ भयो, आफ्नो हुन सन्तानलाई पछि गएर सुनाउनुको लागि एउटा स्टोरी हुन्छ, मैले पनि मुभी गरेको थिएँ भनेर त्यसै ल्याएको थिएँ कि। अनि भुवनजीले पनि मलाई मुभी रिलिज भएपछि मुभी हेर्नु बोलाउनु भएको थियो। अनि मैले होइन दाइ ठिक छ, म नहेर्ने तपाईँहरू हेर्नु। अनि अनमोलले पनि बोलाएको थियो, होइन ठिक छ। अनि रिलिज भएको भोलिपल्ट त हुन मलाई जियादीको फोन आयो होइन, कस कसको फोन आयो, अनि हुन त्यो सिटी बजाएको ताली बजाएको हुन्न, अनि के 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 हुन बोलेको कमेन्ट्सहरू हुन, राम्रो कमेन्ट्सहरू फोनमा सुनाउनु भयो कि स्पिकरमा। अनि त्यसपछि त म त कसको लागि हो त्यो, अनि कि तिम्रो लागि हो रे, मेरो लागि हुन्न, ह्या होइन होला हुन। अनि कस्तो नपत्याएको लाटी हुन्न, तिम्रो लागि हो हुन्न, तिम्रो राम्रो काम गराएछ के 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 हुन्न। अनि त्यस्तो ए मेरो राम्रो भएको छ काम हुन्न, ए लाइक त्यसपछि भोलिपल्ट आफ्नो साथीहरू जम्मा गरेर हेर्नु पुगेको थिएँ म।
अनि हेर्न जानुभयो। ओके साम्राज्ञी, धेरै ठाउँमा तपाईँले भन्नुभयो कि यो ड्रिम्स मेरो अन्तिम नै हुनुपर्ने हो, त्यसपछि म खेल्न इन्ट्रेस्टेड थिइनँ तर पछि आएँ भन्नुभएको छ होइन?
हजुर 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 हजुर।
यो ड्रिम्स गर्नु तपाईँको रहर हो कि बाध्यता हो?
रहर पनि भन्दिनँ, बाध्यता पनि भन्दिनँ होइन।
के हो त?
मुभीको कुरा आयो होइन, अनि त्यसपछि नसोचिकन मैले अब भर्खर 12को एक्जाम दिएको थिएँ, फाइनल एक्जाम, अनि स्कुल युनिफर्ममै थाकी थाकी लस्याङ पस्याङ गर्दै आइरहेको थिएँ। अनि त्यसपछि मुभीको कुरा आयो, गर्छस्, हुन्छ गरिदिन्छु, यतिकै नसोचिकन के, त्यो बच्चा बुद्धि के के हुन्छ, सर्कमस्टान्सेस हुन्न, कस्तो काम हुन्छ, कति खट्नुपर्छ, केही नसोचिकन भइहाल्छ नि हुन, रमाइलो त्यसरी गरेर गरेँ कि। सो मैले त्यसरी बाध्यता पनि भन्दिनँ।
रहर पनि भएन, बिचमा पऱ्यो, रहरै रहर, हल्का रहरै भनौँ न, होइन?
हजुर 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 हजुर, इन्ट्रेस्ट लाइक हुन हेरौँ न त कस्तो हुन्छ भनेर मात्र।
ओके, तिमीसँगको कुरा गरौँ, कस्तो प्रकारको मुभी हो तिमीसँग?
हजुर हजुर। हाम्रो ट्रेलर हेर्नु भएको छ भने it's a romantic movie of course होइन, तर लाइक थ्री स्ट्रेन्जर्स होइन, ट्राभलिङ एउटै destination, travelling together, they become friends and then हुन अब it's a love triangle.
Okay, तपाईँलाई दर्शकले कुन रूपमा पाउँछन् तिमीसँगमा?
हजुर। अब भन्दाखेरि त रोमान्टिक मुभी नै हो होइन। अफकोर्स क्यारेक्टर डिफ्रेन्ट छ, because म नेपाली केटी भए पनि हुन्न, म बाहिरबाट आएको हुन्छु कि। सो नेपालमा मेरो यो फर्स्ट टाइम हो, त्यो पनि मेरो बुवाले चाहिँ अब नेपाली भएर नेपालीको अलिकति हुनु पर्यो, मैले चाहिँ फेरि हुन मनै नलाई नलाई आएको सिचुएसन हो कि। सो त्यो सिचुएसनमा जे कुरा मैले होच्याउँथेँ र हेप्थेँ होइन, त्यो कुरा मन पर्नु थाल्छ। सो त्यो चेन्जेसहरू छ कि, त्यो तपाईँले मजाले देख्न सक्नुहुन्छ।
ओके, विगतको तपाईँको दुईटा मुभीभन्दा यो फरक हुन्छ र यो मुभी सफल भयो भने क्रेडिट पनि तपाईँले पाउनुहुन्छ साम्रागी, एकदम रियालिटी, र असफल भयो भने पनि गाली तपाईँले नै पाउनुहुन्छ, होइन?
हजुर हजुर हजुर, मैले नै, हजुर हजुर, एक्ज्याक्टली,
यसलाई कसरी लिनुभएको छ? अब बिचको अवस्थामा तपाईँ हुनुहुन्छ, रिलिज डेट नजिकै आइसक्यो, कस्तो भइरहेको छ तपाईँको यति बेला?
हजुर हजुर। ड्रिम्समा चाहिँ मैले सोचेको थिइनँ होइन, जस ए मेरो हजुरमा मलाई डर लागेको थियो, अनि because question mark हटाउनु थियो कि मेरो काम हो कि ब्यानरले गर्दा हो भनेर होइन। सो त्यो चाहिँ जे होस् रङ प्रुफ भयो होइन, जुन चाहिँ फर्स्टमा क्वेसन मार्क आएको थियो त्यो चाहिँ हट्यो। थ्रीमा चाहिँ प्रेसर चाहिँ त्यही अब के अरे अडियन्सेसहरूले मन पराउनुहुन्छ कि हुँदैन होइन। अनि पछि गएर किनकि मुभी राम्रो गएन भने अफकोर्स नाम मेरै आउँछ, राम्रो भयो भने पनि नाम मेरै आउँछ, तर त्यो भन्ने बित्तिकै काम गर्नु छोड्नुहुन्न। आफूलाई मैले के सोचेको छु भने त्यस्तो सिचुएसनमा आफू लुक्ने होइन, अगाडि बढ्ने हो, फेस गर्ने हो, बरु उहाँहरूको कुरा सुनेर अझै राम्रो काम गर्नु खोज्ने, राम्रो ब्यानर राम्रो प्रोजेक्टमा आफूलाई पलिस गर्दै जाने। सो त्यसै नै अगाडि बढिरहेको छु। त्यो I'm ready to take हुन्न the worst thing if it comes on my way, I'm ready to face it.
Okay, मुभीबाट कस्तो प्रकारको अपेक्षा गर्नुभएको छ तपाईँले?
Of course राम्रो अपेक्षा गरेको छु त। अब लाइक हाम्रो टिम पनि एकदमै राम्रो थियो होइन। अनेस्टली भन्दाखेरि मैले धेरैजनासँग काम गरेँ होइन, कोही पनि आफ्नो फिल हुन्थेन कि। यो फर्स्ट लाइक यो प्रोजेक्ट हो कि सबै टिम मेम्बर्स आफ्नो फिल भयो होइन, डराउनु नपरेको, नभए अब कतिजनासँग बोल्नु अगाडि सोच्नुपर्छ धेरै कुराहरू, अब उहाँहरूले फेरि घमण्डी भन्नु ठान्ला कि के हुन्न, अब ठुलो पल्ट्यो, भुइँमा खुट्टा छैन हुन्न, त्यो सबै कुराहरू सोच्नु पर्थ्यो कि। अब कति ठाउँमा अब नजानी नजानी के मुखबाट निस्किन्छ होइन, त्यो चाहेर होइन त्यो, तर त्यस्तो सिचुएसन हुन्थ्यो। यो मुभीमा चाहिँ मलाई त्यस्तो फिलै भएन कि लाइक शिशिर दाइले हाम्रो डिरेक्टरजीले होइन कहिले त्यो बाटो नै दिनु भएन होइन।
ओके,
कतिपय ठाउँमा चाहिँ यस्तो हुन्थ्यो कि उहाँले हुन एउटा स्क्रिप्ट सुनाउँदाखेरि अब हाम्रो भोलि यो सिन हुन लाग्छ महारानी, अब हाम्रो चाहिँ यस्तो यस्तो प्लेफुल क्यारेक्टर छ, सो तपाईँले यस्तो गर्दा गर्नुपर्छ, यस्तो यस्तो भन्छन्थ्यो होइन। सो कति ठाउँमा मलाई हुन्न इनफ फिल हुन्थेन, दाइ यो सिचुएसनमा अझै यो सिचुएसनमा हामीले यो क्रिएट गर्न सक्थ्यौँ भने झन् यस्तो मिठो बन्छ भन्दाखेरि उहाँले लिनु मान्नुहुन्थ्यो कि ए भइहाल्छ नि त, गरौँ न त त्यो हुन्न बरु यो, अनि त्यसपछि डायलगलाई अझै राम्रो बनाऊँ। अब कति ठाउँमा हुन्छ लाइक हुन्न इङ्ग्लिस हुन्न नचाहिने ठाउँमा इङ्ग्लिस राखेको हुने होइन, अब त हुन्न यो टु मच भयो, यो इङ्ग्लिस हटाइदिउँ हुन्न, नेपालीमै बोलौँ, यो ठाउँमा चाहिँ बरु इङ्ग्लिस राख्दा भइहाल्यो नि भनेर हुन्न। सो त्यसरी भन्दाखेरि उहाँले सुन्नुहुन्थ्यो कि। सो हाम्रो टिम र प्रोडक्सन म्यानेजर वाइज सबै कुरा पर्फेक्ट थियो कि, मिलनसार फ्यामिली।
भनेपछि फिल्म पनि राम्रै बनेको छ, होइन?
हजुर हजुर हजुर
अब म यहाँ अनमोल केसीको नाम जोड्न चाहन्छु यहाँ, होइन?
हजुर
अनमोल केसीको मुभीमा अनमोलको हिरोइनहरू रिपिट भएको छैन, तपाईँको मुभीमा हिरोहरू रिपिट भएको छैन, कारण के हो यो?
हजुर हजुर हजुर। त्यो थाहा भएन, डिरेक्टर्सहरूलाई सोध्नुपर्छ त्यो होइन। मेबी डिरेक्टर्सहरूले पनि अब धेरै एक्टर्सहरू चाहिँ अब नयाँ फेसेसहरू ल्याउनु खोज्नु भयो होला, ट्यालेन्टेड एक्टर्सहरू।
सो मेरोमा चाहिँ कारण चाहिँ त्यही हो, अब डिरेक्टर्सहरूले अझै न्यू फेसेसहरू, अझै राम्रो एक्टर्सहरू चाहिँ अब ल्याउनु पऱ्यो इन्डस्ट्रीमा धेरै, because एक्टर्सहरूको कमी पनि छ साँच्ची भन्नुपर्दाखेरि होइन। राम्रो राम्रो एक्टर्सहरू हुनुहुन्छ, म छैन भन्दिनँ होइन, तर अलिकति फेसेसहरू, न्यू फेसेसहरू ल्याउनु खोज्नु पऱ्यो होला।
हामी यसरी बुझौँ, अनमोल केसीको मुभीमा किन हिरोइन रिपिट भएन भन्दा अनमोल केसी आफैमा काफी छ, त्यही भएर नयाँलाई मौका दिउँ भनेर भन्ने खालको कुरा हामी सुनेको छौँ।
हजुर हजुर हजुर।
अब यसलाई पनि यसरी बुझौँ, साम्रागी आफैमा काफी छ, यस अर्थमा साम्रागीकै कारणले गर्दा मुभी चल्न सक्छ र हिरोहरू नयाँलाई मौका दिँदा पनि केही फरक पर्दैन।
दाइ मेरो कारणले मात्रै मुभी चल्ने होइन जस्तो लाग्छ होइन। कतिचोटि हुन्छ कि तपाईँको ब्यानर राम्रो हुनुपर्छ, ब्यानरमा पनि भर पर्छ र प्रोडक्सन टिम होइन, अनि त्यसको माथि हाम्रो स्क्रिप्ट अनि डिरेक्टर। अब कति हुन्छ भने अब तपाईँ एक्टर राम्रो छ अरे होइन, डिरेक्टिङमा चाहिँ डिरेक्टर राम्रो छैन या प्रोडक्सनमा अब हुन हाम्रो फाइनेन्सियल स्टेजेसमा तलमाथि भयो भने जस्तो सुकै राम्रो एक्टर भए पनि त्यो हाम्रो त्यो देखिनुपर्ने पर्दामा हुन्न अडियन्सलाई चित्त बुझेन भने चित्त बुझेन कि त्यसमा, अनि आखिरमा कसलाई ब्लेम आउँछ? एक्टरलाई। So I feel like banner is the most essential thing होइन, हामीले स्क्रिप्ट पढ्दाखेरि अर्को कुरा याद गर्नुपर्ने र डिरेक्टर।
छोटो समयमा राम्रै चर्चा पाउनुभयो नि साम्रागी, कारण के देख्नुहुन्छ, के कारण गर्दा यति धेरै तपाईँले चर्चा पनि पाउनुभयो र सफलता पनि हासिल गर्नुभयो, कारण के हो?
हजुर, फर्स्टमै एकदमै राम्रो ब्यानर पाएँ होइन, अनेस्टली भन्नुपर्दा।
ओके,
अनि त्यसपछि फेरि अब मेबी उहाँले मेरो काम मन पराइदिनु भयो होला, अनि त्यसपछि मेबी होइन हो अरे कि, अनि त्यसपछि मेबी मेरो आवाजले गर्दा हो कि, because I remember मैले ड्रिम्सको ट्रेलरको लागि हाम्रो छुट्टै डबिङ भएको थियो, किनकि डबिङ मुभीको भइरहेको थियो, सकेको थिएन होइन, तर अगाडि चाहिँ हामीले ट्रेलर छोड्ने भएर ट्रेलरको डबिङ भएको थियो। अनि उहाँ जसले चाहिँ रेकर्ड गरिराख्नु भएको थियो डबिङको त्यो एडिट गर्ने रुममा, उहाँको लागि मेरो आवाज हुन अलिकति बेग्लै थियो कि, अनि उहाँले चाहिँ होइन लाइक मलाई कति बोलाउनु लाउनु भयो होइन, मेरो घाँटी नै सुक्न लागिसकेको त्यो भइसकेको थियो कि। सो बोलिरहेको थिएँ अलिकति कसरी बोल्नु, अलिकति दाइ मेरो आवाजै यस्तै हो हुन्न, अब यसलाई म कसरी चाहिँ बोलौँ होइन, अब कतिजनाले रुगा लाग्यो तिमीलाई भनेर, होइन दाइ रुगा लागेको होइन, मेरो आवाजै यस्तै हो हुन्न, हिरोइनलाई पानी दियो पानी दियो, तातो पानी दियो, चिसो पानी दियो, you know. So nervousness अति त्यो भएको थियो कि, तर लास्टमा गएर जब ट्रेलर रिलिज भयो धेरैजनाले मेरो आवाज नोटिस गर्नुभयो कि, सो मेबी प्लस पोइन्ट त्यो पनि हो कि।
छोटो समयमा पपुलारिटी राम्रै गेन गर्नुभयो होइन, र कन्ट्रोभर्सी पनि परिराख्नु भएको छ क्या तपाईँ।
हजुर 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 हजुर
कहिले ट्याटु काण्डको कुरा आउँछ होइन, कहिले गाउँले रोल चाहिँ गर्दिनँ भन्ने कुराहरू आउँछ।
हजुर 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 हजुर।
यो कारण चाहिँ के हो साम्रागी? तपाईँ विभिन्न यो विवादमा फसिराख्नु भएको छ कि पछिल्लो समयमा, कारण आफै हो अथवा के हो यो रियालिटी के हो यो?
म आफै हो चाहिँ भन्न चाहदिनँ होइन, because मैले साँच्चै भन्नुपर्दा गाउँले मन पर्दैन कहिले पनि भनेको छैन।
हजुर,
अनि एज एन कलाकार होइन, हामीले भन्नु त्यो बाटो राख्नु पनि दिनुहुन्न होइन, हामी भर्सटाइल हुनुपर्छ, सकेसम्म सबै कुरा गर्नु सक्नुपर्छ होइन, गर्नुपर्छ नै। अनि मैले त्यस्तो कहिले भनेको छैन होइन। त्यो दुखी लाग्छ कि हुन्न, अब खुट्टा तान्ने मान्छेहरू धेरैजना छन् होइन, अनि त्यही कस्तो नराम्रो लाग्छ कि हाम्रो इन्डस्ट्री सानो छ तर त्यो अनुसारले युनिटी हुनुपर्ने नि, त्यो युनिटी नै छैन कि, लाइक कसैले राम्रो गरेको देख्नु सक्दैन जस्तो लाग्छ कि मलाई। सो त्यसमा चाहिँ दुखी लाग्छ। कतिजना मैले चिन्दा पनि चिन्दिनँ होइन, उहाँहरूले मेरो कुरा काटिराख्नुहुन्छ होइन, अनि त्यो कुरा जब म थाहा पाउँछु नि, म उहाँसँग कहिले बोलेकै छैन, उहाँले कसरी चाहिँ हुन्न म घमण्डी छु या मैले दुःख दिन्छु, उहाँले कसरी थाहा पाउनुभयो कि उहाँले मसँग काम गर्नुभएको छ, काम नगरिकन मलाई नराम्रो भन्ने मान्छेहरू यतिजना हुनुहुँदो रहेछ होइन। त्यो चाहिँ दुःखी लाग्छ कि, because म नयाँ हो होइन, एक त हाम्रो फ्यामिलीबाट मलाई अनेस्टली भन्नुपर्दा मुभी इन्डस्ट्रीमा आउनु दिनुभएको थिएन होइन, because त्यही एउटा नराम्रो नेगेटिभ इम्प्रेसन छ कि मुभी इन्डस्ट्रीको, जे भन्नु साँच्ची भन्नुपर्दा। राम्रो घरको फ्यामिली होइन, तिमी पढिरहेछौ किन मुभी इन्डस्ट्रीमा छिर्नु पऱ्यो र, राम्रो पढिरहेछौ आफ्नो एउटा त्यो एउटा राम्रो करियर चुज गर भनेर भन्नुहुन्थ्यो कि। तर मैले किन movie like as an actor पनि एउटा राम्रो करियरै हो जस्तो लाग्थ्यो कि। तर जब यस्तो सिचुएसनहरू, कन्ट्रोभर्सीहरू, जबरजस्ती नराम्रो नभएको कन्ट्रोभर्सीहरू जब निक्लिन्छ नि, ए यसले गर्दा रहेछ कि राम्रो एक्टर्सहरूले हुन्न, राम्रो एक्टर्सहरू, किनकि अनेस्टली भन्नुपर्दा मुभी इन्डस्ट्रीमा छिर्न सजिलो छ तर टिक्नु गाह्रो छ कि दाइ, यही रिजन्सहरूले गर्दा कि युनिटी छैन र खुट्टा तान्ने मान्छेहरू बढी भएर कि, त्यसले गर्दा राम्रो घरको एक्टर्सहरू पनि हुन्न मुभी इन्डस्ट्रीमा आउन डराउने कारण चाहिँ यो हो भनेर थाहा पाएँ।
कहिलेकाहीँ फ्रस्ट्रेसन हुँदैन यस्ता खालका कुराहरू तपाईँले सुन्नु पर्दा?
अब डेफिनेटली हुन्छ होइन, लाइक गाह्रो हुन्छ होइन कति, लाइक मेरो चाहिँ फेरि यस्तो सिचुएसनमा हुँदाखेरि म जहिले पनि सुटमा हुन्छु कि, अनि त्यो लाइक क्यामरामा देखिँदो रहेछ कि मेरो फेरि मेरो इन्स्टेन्टली हुन्न लाइक फेसमा देखिन्छ कि, लाइक स्याड भएको, दिक्क लागेको होइन, अहिले पनि मेरो आवाज भारी हुँदै गइरहेको छ होइन। सो लाइक फ्रस्ट्रेसन हुन्छ।
ओके, अब धेरै अब मुभी पनि गर्नु भएको छैन, तपाईँको धेरै सङ्गत पनि छैन, तपाईँ आफै धेरै रिजर्भमा बस्नुहुन्छ, तर पनि कसैले जानी जानी नै तपाईँलाई विवादमा ल्याइरहेको जस्तो लाग्छ कि साम्रागी?
हजुर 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 हजुर
के कारण देख्नुहुन्छ यो? तपाईँप्रतिको उनीहरूको नेगेटिभ सोचाइ हो अथवा तपाईँले उहाँलाई जसले विवादमा ल्याउन खोजिराख्नु भएको छ तपाईँले रेस्पोन्स नगरिदिनु भएको कारणले गर्दा हो अथवा के हो यो?
हजुर। यस्तो सिचुएसन भएको छ कि दाइ, लाइक कति ठाउँमा हुन तिमी प्रोफेसनल हुनु पर्यो है भनेर भन्नुहुन्छ होइन। अनि जब म प्रोफेसनल हुन चाहन्छु, उहाँले आफ्नो रिलेसन, आफ्नो यो न नजिकको ज्याक लाउनु खोज्ने भन्छ नि, त्यस्तो गर्नु खोज्नुहुन्छ कि जब कि म एउटा मुभीमा इन्भल्भ छु, म फेरि जब एउटा मुभीमा इन्भल्भ हुन्छु त्यसलाई मात्रै फोकस दिन्छु होइन, त्यही मेरो लाइफ हो जसै गरेर लिन्छु कि यो मुभी जबसम्म निस्किँदैन, रिलिज हुँदैन तबसम्म यही मुभीमा फोकस दिन्छु हुन्छ होइन। तर कतिजनाले अब दाइ दिदीहरू धेरैजना छन्, नाम दिन चाहन्न होइन, तर उहाँले ज्याक लाएर रिलेसन लिएर आएर जबरजस्ती स्क्रिप्ट पढ, स्क्रिप्ट पढ, हाम्रो मुभी गर्नुपर्छ भनेर प्रेसर दिने, त्यसले गर्दा पनि हो। अनि अब मैले कति ठाउँमा नाइ भन्नुपर्छ, कति ठाउँमा चाहिँ स्क्रिप्टै राम्रो हुँदैन होइन।
हो, पक्कै पनि।
अनि एउटा ठाउँमा चाहिँ अब मैले के अरे मैले टाइम नदिनु सक्ने भएर मैले नाइ भन्दाखेरि चाहिँ उहाँले गाउँले मुभी भएर नगरेको, गाउँले मुभी मन पर्दैन, जबकि मैले त्यो भनेको थिइनँ, दाइ मेरो टाइम भएन होइन, जबकि मलाई ज्वरो आइ आइ पनि म मुभीको स्क्रिप्ट सुन्नु जानु परेको थियो।
हो,
मैले भनेको थिएँ दाइ मलाई सन्चै छैन, लगातार सुटले गर्दा मलाई ज्वरो आइरहेछ होइन, यहाँनिर बोल्दाखेरि पनि त्यो हुन्न त्यो रुगाको झन् एक त आफ्नो आवाज त्यही छैन, झन् त्यो रुगा लागेकै आवाज आइरहेको थियो। त्यो हुँदा हुँदा आँखाबाट त्यो पिरो आँसु आइराख्ने त्यस्तो सिचुएसनमा पनि मलाई रिलेसनमा मलाई फोर्स गरेर उहाँहरूले मलाई मुभी सुन्नु लाउनु भयो कि गाह्रो भयो भए पनि हुन्न, हट लेमन टी खाँदै खाँदै रुगा लगाइरहेको थियो, सुनिरहेको थिएँ होइन। अनि मैले भनेँ मेरो डेट छैन दाइ होइन, तपाईँको स्क्रिप्ट राम्रो छ तर टाइम मसँग छँदै छैन, मैले किनकि एउटा डिरेक्टरलाई मैले प्रमिस गरेको मान्छेलाई मैले हुन्न धोका दिनु मिल्दैन, अब कुर्नु सक्नुहुन्छ भने कुर्नु, अब कुर्नु पनि नसक्ने रे। अनि त्यो सिचुएसनमा मैले नाइ भन्नुपर्दा चाहिँ गाउँले मन पर्दैन भनेर उहाँले न्युज निकाल्नु भयो क्या। अनि त्यति बेला चाहिँ एकदमै चित्त दुखेको थियो, लाइक कसैसँग पनि राम्रो बन्नु खोज्दाखेरि पनि लाइक हुन्न राम्रो हुनु नसक्ने रहेछ कि, सो त्यही भएको हो।
जस आफू ठिक हुनुपर्छ, अरूले जे पनि आफ्नो ठाउँमा छ, होइन?
हजुर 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 हजुर, त्यही अनि चाहिँ पचाउनु सक्नु पर्दो रहेछ।
तिमीसँगमा आऊ, पक्कै पनि तिमीसँगमा आऊ, दर्शकले किन हेर्ने?
हजुर हजुर, Because राम्रो मुभी बनेको छ। अनि अब हिन्दी मुभीहरू, हलिउड मुभीहरू टन्नै आइरहेको हुन्छ होइन, तर नेपाली मुभी, नेपाली भएर नेपाली मुभीलाई हेल्प गर्नुपर्छ जस्तो लाग्छ, लाइक सर्भाइभ गर्न, because हाम्रो नेपाली इन्डस्ट्री, मुभी इन्डस्ट्री जति हाम्रो डेभलप हुँदै जान्छ, I feel like हाम्रो नेपाल पनि त्यति नै सबै ठाउँबाट इकोनोमिकली पनि धेरै सपोर्ट हुन्छ जस्तो लाग्छ होइन। अनि हामी नेपाली एक्टर्सहरूले because नेपालीहरूको लागि नै, हाम्रो नेपाली जनताहरूको लागि नै मुभी बनाइरहेको छौँ भने हेर्नुपर्छ, राम्रो मुभी बनेको छ, राम्रो मुभी बनेको थाहा हुँदाखेरि चाहिँ हेर्नु गइदिनु भनेर भन्नु थाहा।
साम्रागी, समय दिनुभएको धन्यवाद। र यति बेला हिमालय टेलिभिजनले दर्शक बसिराख्नु भएको छ, तपाईँका हजारौँ फ्यान छन्, लाखौँ फ्यान छ जसले तिमीसँगलाई कुरेर बस्नुभएको छ, के भन्न चाहनु?
हजुर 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 हजुर, हाम्रो मुभी तिमीसँग आउँदैछ, मेरो थर्ड मुभी हो। तपाईँहरूले जसरी ड्रिम्स हेरेर मलाई मन पराइदिनु भएको थियो त्यसरी नै ए मेरो हजुरमा हेर्न आइदिनु भयो होइन। अब म त्यही भन्न चाहन्छु कि त्यसै गरी नै तिमीसँग हेर्नु आइदिनु होला, नेपाली मुभीलाई सपोर्ट गरिदिनुहोस्, नेपाली एक्टर्सलाई सपोर्ट गरिदिनुहोस्। अनि त्यसपछि if just in case तपाईँलाई थाहा छैन कि हामीले कुन चाहिँ मुभीको बारेमा कुरा हेरिरहेको छौँ, युट्युबमा गएर हाइलाइट्स नेपालमा गएर हाम्रो तिमीसँगको ट्रेलर हेरिदिनुहोस्। अनि त्यसपछि मेरो फेभरेट सङ छ तिमीसँगको लडे लडे समाउ मलाई, त्यो पनि हेरिदिनुहोस् होला। र अस्ति भर्खर टाइटल सङ तिमीसँग पनि रिलिज भएको थियो, त्यो पनि हेरिदिनुहोस्। र अप्रिल 6 हाम्रो मुभी रिलिज हुँदैछ, चैत्र 23 गते। आफ्नो नजिकको हलमा गएर मुभी हेरिदिनुहोस् र पुरै इन्टायर फ्यामिलीसँग, आफ्नो गर्लफ्रेन्डसँग, आफ्नो बोयफ्रेन्डसँग या फर्स्ट डेटमा हेर्नु सक्नु मिल्ने राम्रो मिठो मुभी बनाएछ, हेरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
Thank you.
हजुर, thank you दाइ।
दर्शकबिन, हामी कार्यक्रमको अन्तमा आइपुगिसकेको छौँ। कार्यक्रम हेरेर साथ दिनुभएकोमा धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमलाई तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुनेछ। र मैले बारम्बार भन्दै आइरहेको छु, पछिल्लो समयमा हिमालय टेलिभिजनमा प्रत्येक बिहिबार राति 8 बजे नेपाली अनि हिन्दी फिल्महरू हेर्न सक्नुहुनेछ। मनोरञ्जन लिनुहोस्, राम्रा राम्रा चलचित्रहरू तपाईँको लागि प्रदर्शन हुँदैछ है। समय फेरि भनिदिउँ, बिहिबार राति 8 बजे। हस्त, आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक राज श्रेष्ठ बिदा चाहन्छु। हस्त, नमस्ते, bye, love you all. Himalaya television हेर्दै।